प्रतिवादी माधव कुमार नेपालले भूमि सम्बन्धी ऐन 2021 बमोजिम हदबन्दी छुट पाउने प्रकृतिको उद्योग नभएको, त्यस्तो छुट पाउने कुनै कानुनी आधार पनि नभएको कम्पनी रजिस्ट्रारको कार्यालयमा पेश भएको प्रबन्ध पत्रबाट जग्गाको हदबन्दी छुट सुविधा पाउने उद्योग अन्तर्गत नपर्ने तथ्य जानी जानी आफू प्रधानमन्त्री भएको कार्यकालमा मिति 2066 12 6 गते मन्त्री परिषदको बैठकबाट काभ्रेपलाञ्चोक जिल्लाको साँगा महेन्द्र ज्योति र चलाल गणेश स्थान गाविसको कुल 554 रोपनी 5 आना 1 पैसा 554 रोपनी 5 आना 1 पैसा 0 दाम मध्ये साँगा र महेन्द्र ज्योति गाविसको 314 रोपनी 15 आना 2 पैसा 1 दाम जग्गा विभिन्न व्यक्तिहरूको नाममा बिक्री गर्न मिल्ने गरी मन्त्री परिषदबाट निर्णय गरी पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपाललाई गैर कानुनी लाभ र सरकारी तथा सार्वजनिक सम्पत्ति हानि नोक्सानी पुर्याई सरकारी सार्वजनिक कायम हुने उक्त जग्गा बदनियतपूर्वक हिनामिना, हानि नोक्सानी, दुरुपयोग, हस्तान्तरण एवं निजी प्रयोग र प्रचलन गर्न दिई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 बमोजिमको कसुर गरेकोले निज प्रतिवादी माधव कुमार नेपाललाई बिगो रु 18,58,50,000 कायम गरी सोही ऐनको दफा 17 ले निर्देश गरे बमोजिम सोही ऐनको दफा 3 को उपदफा 1 को ध्याय झ तथा भ्रष्टाचार निवारण ऐन 2059 पहिलो संशोधन सहितको दफा 3 को उपदफा 1 को दफा ध्याय ज बमोजिम कैद र सोही ऐनको दफा 3 को उपदफा 1 बमोजिम बिगो बमोजिम जरिवाना गरी सोही ऐनको दफा 17 बमोजिम बिगो असुल उपर गरी पाउँ साथै निज प्रतिवादी माधव कुमार नेपाललाई सो ऐनको दफा 24 बमोजिम थप सजाय समेत गरी पाउँ भन्ने माग दाबी लिई आरोपपत्र दायर हुन आएको देखियो। प्रतिवादी माधव कुमार नेपालले अख्तियार दुरुपयोग अनुसन्धान आयोग तथा यस अदालतमा बयान गर्न राजस्व तिरी कम्पनीको जग्गा खरिद बिक्री गरेको कुनै सार्वजनिक सरकारी जग्गा हिनामिना हानि नोक्सानी भएको छैन, यसबाट राज्यलाई हानि नोक्सानी हुने कार्य भएको छैन, कोही कसैसँग आफूले कुनै किसिमको अनुचित लाभको लागि मिलेमतो गरेको समेत छैन भनी आरोप दाबीबाट पूर्ण इन्कार रही बयान गरेको देखिन्छ। अब यी प्रतिवादी माधव कुमार नेपालको हकमा के कसरी प्रस्तुत मुद्दाको पूर्वपक्ष गर्ने भन्ने बारेमा विचार गर्दा पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपाल हाल परिवर्तित पतञ्जलि योगपीठ नेपालले खरिद गरेको जग्गाहरू प्रचलित कानुनले निर्धारण गरेको हदबन्दीभन्दा बढी रहेको भन्ने उजुरी निवेदन रहेकोमा मिसिल कागजबाट सो कम्पनीले खरिद गरेको जग्गाको कुल क्षेत्रफल हेर्दा कानुन बमोजिम खरिद गर्न र स्वामित्व ग्रहण गर्न पाउने सीमाभन्दा बढी देखिएको सो कम्पनीले उक्त जग्गा खरिद गरिसकेपछि हदबन्दी स्वीकृतिका लागि भूमि सुधार तथा व्यवस्था मन्त्रालयमा निवेदन दिएकोमा सो निवेदनसहित सो विषयमा निर्णय गर्न सो मन्त्रालयबाट तह तह टिप्पणी आदेश भई तत्कालीन मन्त्री परिषदमा पेश गरिएकोमा मन्त्री परिषदबाट विधेयक समितिमा छलफल गरी समितिको निर्णय बमोजिम गर्ने भनी मिति 2066 9/29 मा निर्णय भएको देखिन्छ। तत्पश्चात सो समितिले जुन प्रयोजनका लागि जग्गा खरिद गरिएको हो सोही प्रयोजनमा मात्र प्रयोग गर्ने र खरिद गरिएको जग्गा बेचबिखन गर्न नपाउने गरी पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपाललाई भूमि सम्बन्धी ऐन 2021 को दफा 12 बमोजिम हदबन्दीभन्दा बढी जग्गा खरिद गर्न स्वीकृति दिने भनी निर्णय भएको देखिन्छ। त्यसरी विधेयक समितिमा पेश गर्ने गरी निर्णय हुनु अगाडि नै मिति 2066 9/22 को मन्त्री परिषदको निर्णयले उद्योग प्रतिष्ठानलाई अधिकतम हदबन्दीभन्दा बढी जग्गा राख्न छुट दिने सम्बन्धी कार्यनीति 2062 स्थगन गरिएकोमा प्रतिवादी कम्पनीको तर्फबाट पुनः मिति 2066 11 17 को सत्रमा भूमि सुधार तथा व्यवस्था मन्त्रालयको मन्त्री समक्ष हदबन्दीभन्दा बढी जग्गा सट्टापट्टा र बिक्री गरी पाऊँ भनी निवेदन दिएकोमा सो कम्पनीले माग गरे बमोजिम जग्गा बेचबिखन र सट्टापट्टा गर्ने तत्कालीन प्रधानमन्त्री प्रतिवादी माधव कुमार नेपालबाट प्रस्ताव ल्याउन मौखिक निर्देशन भएकोले मन्त्री परिषदमा प्रस्ताव पेश भएको भन्ने देखिएको र मिति 2066 12/6 मा मन्त्री परिषदबाट बिक्री हुने जग्गाबाट प्राप्त रकम बराबरको जग्गा जुन प्रयोजनका लागि खरिद गरिएको हो सोही प्रयोजनमा मात्र प्रयोग हुने तथा विधेयक समितिको निर्णयको अधीनमा रहने गरी अरू प्रस्तावमा लेखिए बमोजिम गर्ने भनी निर्णय भएको देखियो। यसरी मन्त्री परिषदबाट भएको निर्णय सम्बन्धित मालपोत कार्यालय काभ्रेपलाञ्चोक मार्फत कार्यान्वयन भई प्रतिवादी कम्पनीले खरिद गरेको हदबन्दीभन्दा माथिको जग्गा तह तह प्लट मिलान र कित्ताकाँड भई अनेकौं व्यक्ति विशेषको नाममा खरिद बिक्री भई गएकोमा जग्गा बिक्रीबाट प्राप्त रकम हदबन्दी छुट सम्बन्धी प्रयोजनमा प्रयोग गरिएको भन्ने समेत खुल्न नसकेको, प्रचलित भूमि सम्बन्धी ऐन 2021 को दफा 12 बमोजिम हदबन्दी छुट प्राप्त गर्न सक्ने उद्योग प्रतिष्ठान वा संस्था अन्तर्गत प्रतिवादी पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नपर्ने भन्ने भूमि सुधार तथा व्यवस्था मन्त्रालयको ऐन नियम परामर्श शाखाको राय समेतबाट देखिन्छ। सो कम्पनीलाई हदबन्दीभन्दा बढी जग्गा खरिद गर्ने र खरिद गरेको जग्गाहरू जुन प्रयोजनका लागि खरिद गरिएको हो त्यसमा प्रयोग नगर्दै अन्य व्यक्ति विशेषलाई बिक्री वितरण गर्न पाउने गरी प्रतिवादी तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको अध्यक्षतामा बसेको मन्त्री परिषदले गरेका निर्णयहरू विशुद्ध नीतिगत निर्णयको परिधिमा पर्ने वा होइन भन्ने प्रश्नको विषयमा मुद्दाको अन्तिम निर्णय हुँदा निरूपण हुने हुनाले प्रतिवादी माधव कुमार नेपालले अख्तियार दुरुपयोग अनुसन्धान आयोग समक्ष र आज यस अदालत समक्ष गरेको बयान उजुरी बेहोरा निज प्रतिवादीको अध्यक्षतामा रहेको मन्त्री परिषदको निर्णय समेतका आधारमा प्रतिवादी कम्पनीले हदबन्दीभन्दा बढी जग्गा खरिद गरेकोमा जुन प्रयोजनका लागि हदबन्दी छुट दिने निर्णय भएको हो सो प्रयोजनमा उपयोग नगरी उक्त जग्गा बिक्री वितरण गर्ने अनुमति भए अनुसार नै सो जग्गा तह तह कित्ताकाट गरी बिक्री वितरण गरेको देखिएको, साथै त्रिलोचन उप्रेती र मिनेन्द्र रिजाल समेतले अनुसन्धानको क्रममा गरेको बयान कागज समेतका तत्काल प्राप्त प्रमाण र उल्लेखित तथ्यहरूबाट प्रतिवादी माधव कुमार नेपालको हकमा विशेष अदालत ऐन 2059 को दफा 7 को खण्ड घ को अवस्था विद्यमान देखिन आयो। तसर्थ पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी प्रतिवादी माधव कुमार नेपालको तत्कालीन पदीय हैसियत र भूमिका समेतलाई मध्यनजर गरी प्रस्तुत मुद्दाको पूर्वपक्षका लागि नगदै रु 35 लाख वा सो बराबरको बैंक जमानत लिई तारिखमा राख्नु, उल्लेखित माग गरिएको धरौटी रकम वा बैंक जमानत दिन नसके विशेष अदालत नियमावली 2080 को नियम 30 को उपनियम 2 बमोजिम निज प्रतिवादीलाई थुनुवा पुर्जी दिई थुनामा राख्न सम्बन्धित कार्यालय कारागार कार्यालयमा पठाइदिनु। यो आज भएको आदेश यहाँहरू समक्ष प्रस्तुत गरिएको छ।
त्यो फोटो खिच न सफल।
के गर्नु?